जब तपाईँ एकदमै गरिब हुनुहुन्छ, आर्थिक सङ्कटमा हुनुहुन्छ अनि विक्षिप्त बनेको हुनुहुन्छ, त्यति बेला तपाईँले सम्झिने मान्छे भनेको तपाईँको घरभित्रको परिवार अनि आफन्तहरू हुन् र यदा कदा आफ्ना साथीभाइहरू पनि हुन्। तर त्यति नै बेला उनीहरूको व्यवहार बदलिन सक्छ। इभन तपाईँको श्रीमतीले पनि तपाईँलाई साथ नदिन सक्छिन् त्यो बेलामा। उनको अग्नि परीक्षा चाहिँ त्यही बेला सुरु हुन्छ। म आज यस्तो विषयमा भिडियो बनाउन गइरहेको छु साथीहरू, जुन विषय धेरैले महसुस गरेको विषय हो, तर आफन्तहरू रिसाउँछन् कि, परिवारका सदस्यहरू रिसाउँछन् कि भनेर धेरैले खुलेर कुरा गर्नै चाहँदैनन् अथवा सक्दैनन्। यदि तपाईँ जीवनको कुनै मोडमा आर्थिक सङ्कटमा पुग्नु भएको छ, तपाईँसँग पैसा छैन, तपाईँको व्यवसायहरू डुबेर चौपट भएको छ, तपाईँलाई जागिरबाट कुनै कारणले हात धुनु परेको छ, यदि त्यस्तो अवस्थामा तपाईँ पुग्नु भएको थियो भने आफ्नो आफन्त भनिएकाहरूबाट साथ समर्थन नपाउँदा तपाईँको मनमा कस्तो खालको अनुभूति हुन्छ त्यो म कल्पना गर्न सक्छु। हुन त एउटा उखान नै छ, छन् गेडी सबै मेरी, छैनन् गेडी सबै टेढी। पैसा छ भने तपाईँको वरिपरि आफन्तहरू, साथीभाइहरू, परिवारका सदस्यहरू सबै हुन्छन्। जब तपाईँसँग पैसा रित्तिन थाल्छ, तपाईँका साथीभाइहरू पनि टाढा टाढा हुँदै जान्छन्, अचानक गायब नै हुन्छन् भनौँ न। पैसा छ भने तपाईँको बोली बिक्छ, पैसा छैन भने तपाईँको कुरा कसैले सुन्दा पनि सुन्दैन। तपाईँले घर परिवारको सदस्यहरूको हेपाई खानुपर्ने परिस्थिति आउन सक्छ, उनीहरूको व्यवहार बदलिन सक्छ। परिवारले केही काम गर्दैछ भने तपाईँलाई जानकारी नहुन सक्छ अथवा तपाईँको केही भनाइ छ भने त्यसको उपेक्षा हुन सक्छ। तर जब तपाईँ सफल हुनुहुन्छ, तपाईँको विचार मूल्यवान हुन्छ, तपाईँको वरिपरि साथीभाइ देखिन थाल्छन्, तपाईँसँग मित्रता गर्न चाहन्छन्, मित्रता गाँस्न चाहन्छन्। आखिर किन यस्तो हुन्छ त? पक्कै पनि मानसिकता त होला नि, होइन साथीभाइहरू? हाम्रो समाज नै यस्तो खालको बनावटले बनेको छ कि पैसा हुने मान्छेलाई सफल देख्छ। पैसा छ भने त्यो मान्छे योग्य हो, पैसा छैन भने त्यो मान्छे अयोग्य सिद्ध हुन्छ। सायद तपाईँसँग पैसा छैन, तपाईँ आर्थिक सङ्कटमा हुनुहुन्छ भने उनीहरूलाई डर पनि लाग्दो हो, कति यो मान्छेले मसँग पैसा पो मागिहाल्छ कि। तपाईँसँग अलिकति असुरक्षित पनि महसुस गर्छन् होला, अथवा यो मान्छे जस्तै म पनि पीडित हुने हो कि, असफलता सर्ने पो हो कि भन्ने उनीहरूलाई लाग्न सक्छ। तर वास्तवमा भन्ने हो भने पैसा सबै थोक चाहिँ होइन, यो एउटा शाश्वत सत्य हो। हाम्रो जीवनको हरेक मोडमा पैसा चाहिन्छ। पैसाले धेरैवटा समस्याको समाधान गर्न सक्छ, तपाईँको आधारभूत आवश्यकताहरू घाँस बाँस कपास पुरा गर्न सक्छ, तपाईँ बिरामी हुँदा उपचार गर्न सक्छ, तपाईँले आफ्नो बालबच्चाहरूलाई राम्रो शिक्षा दिन सक्नुहुन्छ, तपाईँलाई समाजमा एउटा शिर ठाडो गरेर हिँड्ने एउटा आत्मसम्मान दिन सक्छ। पैसा भयो भने तपाईँलाई हरेक काम गर्ने एउटा क्षमता अथवा स्वतन्त्रता दिन सक्छ। तर पैसाले तपाईँलाई मनभित्रको शान्ति दिन्छ भन्ने 100% ग्यारेन्टी छैन। तपाईँको चरित्र राम्रो बनाउँछ भन्ने केही ग्यारेन्टी छैन। तपाईँलाई आत्मसन्तुष्टि नै प्राप्त हुन्छ भन्ने पनि छैन। साथीहरू, म आज यो भन्न गइरहेको छुइनँ कि हाम्रो व्यवहारिक जीवनमा पैसा नै चाहिँदैन। म त्यस्तो हावादारी गफ गर्न चाहन्न। पैसा चाहिन्छ, पैसाको अस्तित्वलाई हामीले स्वीकार पनि गर्नुपर्छ र पैसाको महत्त्वलाई पनि हामीले ध्यान दिनुपर्छ। तर पैसा सबै थोक चाहिँ होइन। यदि तपाईँ आर्थिक रूपमा एकदमै सङ्कटमा हुनुहुन्छ भने के गर्ने त त्यो बेलामा? डिप्रेसनमा जाने, एन्जाइटी फिल गर्ने? पक्कै पनि होइन। त्यही बेला चाहिँ हो तपाईँले आफूमा आत्मविश्वास ल्याउने अनि केही न केही सिपहरू सिक्ने। त्यो टाइम त तपाईँ खाली हुनुहुन्छ। पैसा नआउँदाखेरि आफन्तहरू कसरी टाढिएका छन् उहाँहरूलाई एनालाइज गर्ने पनि हो। तपाईँले लगनशील भएर काम गर्ने हो। तपाईँको जीवनमा कसले साथ दिइराखेको छ, सबै आफन्त नराम्रै हुन्छन् भन्ने पनि छैन। ती साथ दिने आफन्तहरूलाई चिन्नु पर्यो र साथ नदिने आफन्तहरूलाई पनि चिनेर पछि तपाईँले त्यही अनुसार व्यवहार गर्नु पर्यो। नराम्रो गर्नुहोस्, उहाँहरूलाई हेट गर्नुहोस् भनेको होइन, तर उहाँहरूबाट तपाईँ सचेत त हुनु पर्यो नि। यो आर्थिक सङ्कट भन्ने कुरा त अस्थायी होला, तर तपाईँको चरित्र त स्थायी हो नि। तपाईँको मूल्य त तपाईँको ब्याङ्क ब्यालेन्समा त पक्कै छैन होला। त्यसैले तपाईँ गरिब हुनुभयो भने अन्यथा नलिनुहोस्। गरिबी कुनै पाप होइन। आर्थिक सङ्कट त हाम्रो जीवनमा आउँछ जान्छ नि। जसरी रात परेपछि फेरि भोलि उज्यालो हुन्छ, त्यो तत्कालको आर्थिक सङ्कटले आफूलाई शर्मिन्दा बनाउने काम नगर्नुहोस्। मेरो जीवनको एउटा पाटो हो भनेर त्यसलाई अवलम्बन गर्नुहोस् र सकारात्मक सोच राख्नुहोस्। एउटा सत्य कुरा चाहिँ के हो भने, यदि तपाईँसँग पैसा छ भने तपाईँको बोली बिक्छ, तपाईँको बन्द भएको मुख खुल्न सक्छ। तपाईँसँग पैसा छैन भने आफ्नै घरमा पनि तपाईँ निन्याउरो अनुहार लाएर, मलिन अनुहार लाएर, टाउको झुकाएर हिँड्नुपर्ने हुनसक्छ। यो समाजमा त झन् त्योभन्दा अझै ठुलो तपाईँले अपमान भोग्नुपर्ने हुनसक्छ। यो त कडवा सच हो नि। तर याद राख्नुपर्ने कुरा चाहिँ के हो भने साथीहरू, जसले तपाईँलाई आज हेपिराखेको छ नि, यदि पैसा कमाउन थाल्नुभयो भने भोलि तपाईँको गुणगान त्यही मान्छेले गाउँछ। तपाईँको असफलतामा रमाउने मान्छेहरू भोलि तपाईँ सफल हुँदै गर्दा तपाईँको सफलताको हकदार बन्ने कोसिस गर्छन् ती मान्छेहरू। जब जब कठिन समय आउँछ, कठिन समयले चाहिँ तपाईँलाई अझ बलियो बनाउँदै जान्छ। आज सानोतिनो आर्थिक सङ्कटमा पर्नु भएन भने भोलि ठुलो भुमरीमा पर्न पनि सकिन्छ। यदि तपाईँ आजै आर्थिक सङ्कटमा पर्नुभयो र थोरै मात्रै पैसाको समस्या पर्यो भने त्यो समस्याले तपाईँलाई एकदमै बलियो बनाउँदै जान्छ, चरण चरणमा बलियो बनाउँछ। साँचो आफन्तहरू अनि नक्कली आफन्तहरू चिन्ने मौका पनि दिन्छ। पैसा नकमाउनुहोस् भन्दिनँ, तर पैसा कमाउँदै गर्दा यदि तपाईँको कोही परिवारको सदस्य आर्थिक सङ्कटमा छ भने त्यसलाई तपाईँले पनि साथ दिनुहोस्। तपाईँ पनि कसैको न कसैको त आफन्त त हो, तपाईँको कोही आफन्त आर्थिक सङ्कटमा पनि हुन्छ। पैसा कमाउँदै गर्दाखेरि तपाईँ आफै स्वयंले पनि मानवता चाहिँ कहिल्यै गुमाउनु हुँदैन। पैसा कमाउनुहोस्, सफल हुनुहोस्, तर विनम्रता भन्ने कुरो तपाईँमा सधैँ हुनुपर्छ। पैसा कमाउने बित्तिकै ठुल्ठुलो फुटानी लाउने अनि पैसा नकमाउँदा निरीह भएर हिँड्ने पनि होइन। तपाईँको मूल्य भनेको तपाईँको गोजीमा भएको पैसामा मात्रै होइन कि तपाईँको हृदयमा हुनुपर्छ। जबसम्म भोकमरी लाग्छ, जब तपाईँसँग केही खान्छु भन्दै गर्दाखेरि गोजीमा प्रशस्त पैसा हुँदैन, तपाईँको हृदयले तपाईँको मनले त पेट भरिँदैन नि। यो कुरा बुझ्नु पर्यो। यथार्थ चाहिँ हुनैपर्छ साथीहरू, प्र्याक्टिकल हुनुपर्छ। आज तपाईँसँग पैसा छैन भने त्यो पैसा नभएको दिनदेखि तपाईँले तपाईँको एफर्टलाई बढाउनुहोस्, अझ बढी मेहनत गर्न थाल्नुहोस्। आर्थिक रूपमा म स्वतन्त्र हुनैपर्छ, मैले कमाएर देखाउनै पर्छ भनेर सोच्नुहोस्। अनि तपाईँलाई पैसा नभएको टाइममा जसले साथ दिएको छैन नि उहाँहरूलाई धन्यवाद भन्नुहोस्। तैँले मलाई साथ दिएको थिइनस्, तँलाई गरेर देखाउनु पर्छ भनेरै मैले पैसा कमाउन थालेँ भन्नुहोस्। त्यस्ता मान्छे पनि चाहिन्छन् नि, होइन? तपाईँले अरूलाई प्रमाणित गर्ने होइन कि आफैले आफैलाई प्रमाणित गर्नुहोस्। मैले गर्नुपर्छ, गर्छु, त्यसरी सोच्नुहोस्। अनि यो भिडियो तपाईँलाई मोटिभेटिङ लाग्यो, तपाईँले केही न केही ऊर्जा प्राप्त गरेको महसुस गर्नुभयो भने कृपया लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् अनि यो च्यानललाई सेयर गर्नुहोस् र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोस्। आजको लागि यति नै। फेरि अर्को भिडियोमा हामी नियमित रूपमा भेट्नेछौँ। हवस् त, धन्यवाद, नमस्कार।